रक्तदान।
म रगत दिन्छु मै आशा जगाउँछु, म रगत दिन्छु मै आशा जगाउँछु, म नै तपाईसँग मिली सयौँ जीवन जोगाउँछु, म नै तपाईसँग मिली सयौँ जीवन जोगाउँछु।
एक्सिडेन्ट परेको बेलामा कुनै साथीलाई रगतको व्यवस्था गर्दाखेरि भएको प्रब्लम चाहिँ मैले फेस गरेको छु। त्यो प्रब्लम के हो, त्यो कति जरुरी छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई ज्ञान छ।
रगत चाहियो भनेपछि ल पाइन्छ भन्ने आश भयो भने, दाता छ भनेर भन्ने आश भयो भने जीवनकै पहिलो आश नै त्यही नै हो। Give blood, give hope, together we save life भन्ने जुन नारा छ, वास्तवमा यो रगत दिने भनेको आशा जगाउने नै हो। युवा रक्तदाताप्रति देशको ठुलो खाँचो रहन्छ। त्यसकै उदाहरणमा अहिले जो रक्तदान गरिराख्नु भएको छ उहाँ अञ्जन पौडेल मेरो छोरा पनि हुनुहुन्छ र उहाँको उमेर अहिले चाहिँ 23 वर्ष भयो र यो सातौँ पटकको चाहिँ रक्तदान हो।
2021मा बिरामीहरूको चाहिँ लागि रगत नपाएको अवस्थामा 2000 जना बिरामीलाई चाहिँ रगत सेवा पुर्याउँछु भन्ने उद्देश्यले चाहिँ आफ्नो एउटा इनिसिएसन र आफ्नो हितैषी मित्र विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग लिँदै अहिलेसम्ममा 5000 पिनभन्दा बढी रगत कलेक्सन गर्न सफल भएको छु।
रगत चाहियो भने के गर्ने भन्ने कुरा पनि त्यो राज्यले फेरि के गर्यो भने समुदायसँग आश गर्यो। अब रेडक्रसले 63 वर्षदेखि यो रक्तदानमा चाहिँ मान्छेहरूसँग हातेमालो गरिरहेछ, अहिले अरू संस्थाहरू पनि आउनु भएको छ। भनेपछि अब राज्यले नै यो समुदाय र रक्तदाताहरूप्रति आश गरेको छ, किनभने रक्तदाता नै हुनु भएन भने त त्यो परिकल्पना त पुरा हुँदैन। मलाई परेको बेलामा अर्को मान्छे छ है रक्तदाता गर्ने वा रगतदान गर्न उत्प्रेरणा गर्ने मान्छे छ है भनेर एउटा चाहिँ जुन आश आउँछ समुदायमा हुँदाखेरि, त्यो नै एउटा चाहिँ समुदायको आश हो।
वैद्य हुनुहुन्छ, त्यसै गरेर अतिथिहरू हुनुहुन्छ, हाम्रो पशुपति सरी अनुप डाइरेक्टर होइन अनुप बराल सर हुनुहुन्छ।
त्यहाँ लगेर राख्नु त,
अनि त्यसै गरेर हाम्रो पशुपति मित्र माविबाट चाहिँ प्रिन्सिपल सर हुनुहुन्छ।
यहाँ भुइँमै राख्दा हुन्छ।
अनि यसै गरेर अतिथि भन्दा पनि हाम्रै आफ्नै टिमबाट पनि महिला उद्यमी होइन दिदी चाहिँ काठमाडौँ जिल्लाको चाहिँ सचिव हुनुहुन्छ। अनि त्यसै गरेर तरुण दलको चाहिँ सदस्य पनि सदस्य हाम्रो सिपी सर हुनुहुन्छ है। अनि हाम्रो बसोबासबाट पनि बसोबास साथै पहिला पनि सहकारीको केमा हुनुहुन्थ्यो सञ्चालक समितिबाट चाहिँ स्मिता दिदी हुनुहुन्छ। अरू अन्य हामी साथीहरू डाक्टर आश्विनी पनि हुनुहुन्छ है। अनि साथ दिन आइराख्नु भएको छ। यता हाम्रो दिदीहरू चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ यस रक्तदान कार्यक्रममा चाहिँ सहयोग गर्दै आउनु भएको छ। सबैजनालाई चाहिँ होलसेलमा चाहिँ एकदमै स्वागत गर्न चाहन्छु। अनि आज हामी खास जुन 14 रक्तदाता दिवस, विश्व रक्तदाता दिवस चाहिँ मनाउँदै आइरहेका छौँ। जुन 14 मनाउँदैछौँ र खास भन्नुपर्दा मैले योभन्दा अगाडि 2021मा इङ्ग्लिस डेट चाहिँ 2021मा बिरामीहरूको चाहिँ लागि रगत नपाएको अवस्थामा 2000 जना बिरामीलाई चाहिँ रगत सेवा पुर्याउँछु भन्ने उद्देश्यले चाहिँ आफ्नो एउटा इनिसिएसन र आफ्नो हितैषी मित्र विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग लिँदै अहिलेसम्ममा 5000 पिनभन्दा बढी रगत कलेक्सन गर्न सफल भएको छु। र आजको यो चाहिँ कार्यक्रम नभएर कार्यक्रम मात्रै नभइकन आज चाहिँ पुण्य स्थल पनि पुण्य काम पनि भइरहेछ भनेर चाहिँ भन्न चाहन्छु। आजको उपस्थिति चाहिँ अब धेरैजना भन्दा पनि एउटा लिडिङ हिसाबले चाहिँ हेरेको छु। हजुरहरूको पछाडि धेरैजना हुनुहुन्छ, धेरैजनालाई चाहिँ साथ दिइराख्नु भएको छ। कुनै न कुनै माध्यमबाट चाहिँ भोलिको दिनमा चाहिँ ब्लड डोनेसन जुन क्षेत्रमा भए पनि ब्लड डोनेसनमा चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ सहयोग नै पुर्याउँदै आइराख्नु भएको छ। पछि पनि भविष्यमा पनि सहायता पुर्याउनु हुनेछ भनेर चाहिँ एकदमै आशा राखेको छु। र आजको कार्यक्रममा चाहिँ कसैलाई केही भन्न मन छ भने चाहिँ शुभकामना दिन सक्नुहुन्छ। के अरे सरस्वती भन्नुपर्दाखेरि मैले 5000 पिन कलेक्ट गर्न सफल भयो भने आज मास त कम छ नि, तर के मेन के हो भने अब यो अन्तरात्मामा भएको कुरा हो कि त्यो अन्तरात्मामा भएको कुरा भएको भएर नदेखिने कसको मनमा के छ भन्ने खालको कुराहरू चाहिँ बोली शब्दमा त छँदैछ, त्यसमा भन्दा पनि काममा चाहिँ धेरै देखिने, अझ बढी त्यसले प्रभाव, त्यसले चाहिँ फाइदा हुने भएकोले चाहिँ एकदमै थोरै मासमा पनि आएर मैले चाहिँ सोचेको थिएँ अब सेलिब्रेटी भन्ने बित्तिकै धेरै मान्छेहरू चाहिन्छ होला, धेरै तैपनि नभए तापनि चाहिँ प्रमुख अतिथिज्यूले चाहिँ यो कार्यक्रममा चाहिँ धेरै खुसी पाएँ भने त्यो कुराले चाहिँ एकदमै मन छोयो मलाई चाहिँ झन् बढी त्यो चाहिँ एउटा मोटिभेट भयो। र अब त्यसै गरेर अब निर्देशकज्यूको पनि त कति कामहरू होला, हुँदाहुँदै पनि अब मेरो कार्यक्रम यस्तै हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि आएर अझ धेरैवटा कार्यक्रममा चाहिँ सरले रक्तदाता नै लिएर आउनुहुन्छ। त्यसमा चाहिँ अब आफ्नो रक्त सञ्चारै छ नि, तर पनि त मैले गरेको कार्यक्रममा एउटा प्रोत्साहन मिलोस् भनेरै होला एउटा न एकजना न एकजना रक्तदाता चाहिँ लिएर आउनुहुन्छ, त्यो पनि एकदमै खुसी लाग्छ।
स्वेता बहिनीको एउटा ग्रुप हुनुहुन्छ, सबैले टी सर्ट लगाएको देख्दाखेरि नै एकदम गर्व लाग्छ। र जुन बेलामा सुरु गर्यो चाबेल स्तूपाबाट सुरु भएको ब्लड डोनेसन को एक पोइन्टबाट सुरु भएको अहिले 5000 भन्दा बढी भइसकेको भनेर सुन्न पाउँदा धेरै नै खुसी लागेको छ। सबै ठाउँमा आइपुग्न नसके पनि कुनै कुनै समयमा म उपस्थित भएको छु र आज आउन पाएकोमा म श्वेतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि रक्तदाता दिवसमा रक्तदाता भएर आज उपस्थित भएको छु। त्यसको लागि यो टिमलाई अझ अझ धेरै प्रगतिको शुभकामना दिँदै र धेरैजना सहयोगीको हातहरू पनि बढ्दै जाओस्, मैले सकेको र गर्न सक्ने कुराहरू चाहिँ म पनि साथ दिनेछु।
यहाँ यो रक्तदाता दिवस आइदिनु भएकोमा नै तपाईँहरू चाहिँ माननीय हुनुहुन्छ भनेर चाहिँ मैले स्वीकार गरेँ त्यो कुरालाई चाहिँ। मैले रक्तदान गर्ने चाहिँ यो धेरै अगाडिदेखि चाहिँ मैले कोसिस गरे हो, धेरैचोटि गएँ रक्तदान गर्नको लागि चाहिँ, तर कहिले सफल भइनँ, आज पनि भइनँ। तर चिन्ता नगर्नु होला, फोटो खिचेछु, यस्तो एक्टिङ गरेर एक्टर हुँ होइन, तर यो एक्टिङले चाहिँ अरूलाई चाहिँ प्रोत्साहन मिलोस्, जो म पोस्ट गर्नेवाला छु र यसले प्रोत्साहन मिलोस् र त्यो इन्करेजमेन्टले चाहिँ तपाईँहरूको जति पनि रक्तदान तपाईँहरूले यो सञ्चालन गर्नुहुन्छ यस्तो कार्यक्रममा चाहिँ खचाखच होस्। किनभने मैले के अरे एक्सिडेन्ट परेको बेलामा कुनै साथीलाई रगतको व्यवस्था गर्दाखेरि भएको प्रब्लम चाहिँ मैले फेस गरेको छु। त्यो प्रब्लम के हो, त्यो कति जरुरी छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई ज्ञान छ। त्यसै कारणले गर्दा श्वेताजीलाई चाहिँ यसको लागि म धेरै धेरै धन्यवाद, मलाई आज बोलाइदिनु भयो यो कार्यक्रममा संलग्न हुनको लागि। तर म खाली हात आएको छुइनँ, रगत दिनको लागि मान्छे लिएर आएको छु। यसो जोक होइन, स्वास्नीले चुसेको हुन्छ रगत, तर बाँकी रहेछ। That's a joke है, त्यो जोक गरे। र टिमलाई पनि म विशेष गरी धन्यवाद र शुभकामना दिन चाहन्छु। यसरी नै यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराख्नु होला र भविष्यमा पनि आइराख्न पाऊँ, जोडिराख्न पाऊँ र मबाट पनि केही अरू किसिमको यस्तो कार्यक्रममा सहयोग हुन्छ भने चाहिँ म चाहिँ तयार छु। र मामालाई पनि, नरोत्तम मामालाई धेरै धेरै धन्यवाद, आउनु भने मामालाई मैले नाइ भन्न सकिनँ, तर सही ठाउँमा बोलाउनु भएको रहेछ। Thank you.
धेरै धेरै धन्यवाद छ आमन्त्रण गर्नुभएकोमा। आदरणीय यहाँ उपस्थित सम्पूर्ण रक्तदाता महानुभावहरू र रगत प्रेमी महानुभावहरू र सहयोग गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो यो प्रमुख अतिथि आजको कलाकार हुनुहुन्छ र एकदमै आदरणीय नरोत्तम दाई हुनुहुन्छ, उहाँहरू सर म्याडमहरू हुनुहुन्छ। र यो उत्साह भनेको समुदायमा सधैँ नै आवश्यक पर्ने उत्साह हो र अहिले जुन 14 2025 मा विश्व रक्तदाता दिवस हामीले मनाइरहेछौँ, हरेक वर्ष मनाउँछौँ। र यो वर्ष मनाइरहँदाखेरि एउटा विशेष नारा give blood give hope together we save life भन्ने जुन नारा छ, वास्तवमा यो रगत दिने भनेको आशा जगाउने नै हो। अब कसको आशा जगाउने हो भन्दाखेरि यो सबै समुदायलाई चाहिँ यसमा भेट्छ, किनभने पहिलो आशा त बिरामीकै लागि हो र बिरामीको आफन्तको लागि हो। किनभने रगत चाहियो भनेपछि ल पाइन्छ भन्ने आश भयो भने दाता छ भनेर भन्ने आश भयो भने जीवनकै पहिलो आश नै त्यही नै हो। अनि दोस्रो आश जगाउने भनेको चाहिँ यो समुदायलाई हो, किनभने समुदाय हामी समुदायमै बस्छौँ। अनि यो समुदायमा बसिसकेपछि एकले अर्कालाई सहयोग गर्ने र मलाई परेको बेलामा अर्को मान्छे छ है रक्तदाता गर्ने वा रगतदान गर्न उत्प्रेरणा गर्ने मान्छे छ है भनेर एउटा चाहिँ जुन आश आउँछ समुदायमा हुँदाखेरि त्यो नै एउटा चाहिँ समुदायको आश हो। अनि यो राज्यकै आश हो। किन राज्यको आश हो भने राज्यले संविधानमा, यहाँ संविधान बनाउने व्यक्तित्वहरू पनि हुनुहुन्छ, हामी सुझाव दिने व्यक्तित्वहरू पनि छौँ। यो रगतलाई चाहिँ आधारभूत स्वास्थ्यमा पारेको छ र आधारभूत स्वास्थ्य चाहिँ नागरिकले चाहिँ ग्यारेन्टी छ भनेर संविधानले त्यो 2072 सालको संविधानले भनेकै छ। अब त्यो चाहिएको बेलामा सम्पूर्ण आधारभूत सेवा चाहिँ ग्यारेन्टी गर्ने राज्यको त कर्तव्य हो नै, तर रगत चाहियो भने के गर्ने भन्ने कुरा पनि त्यो राज्यले फेरि के गर्यो भने समुदायसँग आश गर्यो। अब रेडक्रसले 63 वर्षदेखि यो रक्तदानमा चाहिँ मान्छेहरूसँग हातमालो गरिरहेछ, अहिले अरू संस्थाहरू पनि आउनु भएको छ। भनेपछि अब राज्यले नै यो समुदाय र रक्तदाताहरूप्रति आश गरेको छ, किनभने रक्तदाता नै हुनु भएन भने त त्यो परिकल्पना त पुरा हुँदैन। त्यसले गर्दाखेरि यो सम्पूर्ण विश्व समुदायले नै यो आश गरेको कुरालाई, यो आशा जगाउने कुरा, जीवन जोगाउने कुरा चाहिँ अत्यन्त सान्दर्भिक छ। र यहाँ बोलाइदिनु भयो श्वेताजीले, एउटा आफैले पनि उदाहरण दिनुभएको छ। यही सन्दर्भमा म धेरै अब यहाँ बोलिरहनु पर्दैन, तर के हो भने म रगत दिन्छु मै आशा जगाउँछु, म रगत दिन्छु मै आशा जगाउँछु, म नै तपाईँसँग मिली सयौँ जीवन जोगाउँछु, म नै तपाईँसँग मिली सयौँ जीवन जोगाउँछु। यही भावनाको साथ तपाईँहरू यहाँ जुन आइदिनु भएको छ यो कन्टिन्यू रहोस्। र अहिलेको चाहिँ मलाई लास्टमा भन्नै पर्ने कुरा के छ भने समुदायको सबै खालको मान्छेहरू, चाहे त्यो राजनीतिक व्यक्तित्व होस्, चाहे कलाकारहरू हुनुहुन्छ, चाहे प्राविधिक हुनुहुन्छ अथवा चाहिँ सेवाकर्मी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, त्यो सबैले यो रगतको लागि, रक्तदाता भएर गर्व गर्नको लागि र आफ्नो चाहिँ मानिसहरूलाई गर्व गर्न गराउनको लागि जुन प्रेरणा गरिराख्नु भएको छ। हाम्रो अघिल्लो पुस्ताले धेरै दुःख गर्यो, किनभने सञ्चारको माध्यमहरू थिएन, प्रविधिहरू थिएन। अहिले प्रविधिहरू पनि नयाँ आएको छ र युवा रक्तदाताप्रति देशको ठुलो खाँचो रहन्छ। त्यसकै उदाहरणमा अहिले जो रक्तदान गरिराख्नु भएको छ उहाँ अञ्जन पौडेल मेरो छोरा पनि हुनुहुन्छ र उहाँको उमेर अहिले चाहिँ 23 वर्ष भयो र यो सातौँ पटकको चाहिँ रक्तदान हो उसको, र उसँग चाहिँ उसको भाइ पनि छ, सँगसँगै चाहिँ उहाँले रक्तदान चाहिँ गरिराख्नुहुन्छ। यसरी युवाहरूलाई मैले प्रतिनिधि बनाउन खोजेको हो। युवाहरूलाई हामीले उत्प्रेरित गर्न सक्यौँ भने हाम्रो पुस्ता मात्र होइन कि अर्को पुस्ता, नेक्स्ट जेनेरेसनलाई हामीले तयार गरिराखेकै हुन्छौँ र यो मानवताको क्रम चाहिँ अघि बढिरहोस्। र अन्तिममा मलाई चाहिँ एउटा नयाँ कुरा जोड्न के मन लागेको छ भने यो वातावरण र स्वास्थ्य, किनभने जुन 5 अस्ति भर्खरै आज 8 तारिक भयो, 5 तारिक 3 दिन अगाडि चाहिँ हामीले रुख रोप्यौँ, वातावरण सरसफाइको कुरा गऱ्यौँ, किनभने त्यो विश्व वातावरण दिवस थियो। यो वातावरण त सबैको हो, तर हाम्रो अहिले संसारकै चिन्ता भनेको के हो भने तापक्रमको वृद्धि र वातावरणमा चाहिँ जब तापक्रम बढ्छ नि धेरै किसिमको समस्या पर्छ, त्यसमा स्वास्थ्य समस्या पनि पर्छ। मैले अरू कुरा गरिनँ, दुईवटा समस्या छ। एउटा चाहिँ महिला र वातावरणको कुराहरू छ, बच्चा र वातावरणको कुरा छ, अर्को स्वास्थ्य र वातावरणको कुरा छ। अब हामी यहाँ आज स्वास्थ्यको कार्यक्रममा भएको हुनाले जस्तो पहिलो त रक्तदाताहरू स्वस्थ नभइकन चाहिँ गुणस्तरको रगत पाइँदैन, बिरामीलाई दिएर पनि त्यो काम गर्दैन। भनेपछि त सबै जनताहरूलाई स्वस्थ बनाउनलाई पनि वातावरणलाई स्वास्थ्य बनाउनु पर्यो, ठिक बनाउनु पर्यो। अनि त्यो वातावरणलाई राम्रो बनाउनको लागि चाहिँ अरू सरसफाइको अलावा चाहिँ ग्लोबल वार्मिङलाई चाहिँ हामीले घटाउन सकेनौँ भने पनि चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि सबै कामहरू हामीले वातावरण मैत्री बनाउनु पर्नेछ। अब उच्च रक्त भयो भने के असर पर्दो रहेछ भने यही ब्लड को प्रिजर्भेसनमा समस्या पर्दो रहेछ, यसलाई चाहिँ औषधिहरूमा चाहिँ समस्या पर्दो रहेछ कि रिसर्चहरूले के भनेको छ भने जुन औषधिहरूको उत्पादन हुन्छ त्यो औषधि उत्पादन चाहिँ सही तापक्रममा हुन सकेन र उच्च तापक्रममा भयो भने त्यसले काम गर्न छोड्छ। भनेपछि नयाँ नयाँ चाहिँ दुःखहरू स्वास्थ्य क्षेत्रमा पनि आउँदैछ। त्यसले गर्दाखेरि वातावरणलाई माया गरौँ, र समुदायलाई माया गरौँ, रगतलाई माया गरौँ। अलिकति लामो भयो, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। 5000 त आफ्नै पहलमा कलेक्ट गर्नुभयो, यो मिल्छ के सबै मिलेर जीवन जोगाउँ भन्ने खालको कुरामा। अनि एकजना हुँदाखेरि र अरू मिल्दाखेरि त त्यति हुन्छ भने यस्तो धेरैले गर्न सकिन्छ। अनि त्यो 5000ले 5000 अथवा चाहिँ 10,000 कहिले कहिले चाहिँ त्यसको डबल बनाएर पनि गर्न सकिन्छ। उन्नत प्रविधि भएको ठाउँ 15,000सम्मलाई जीवन जोगाउन सकिन्छ। अनि त्यो गर्नको लागि त धेरै मान्छेसँग सम्पर्क गर्नुपर्ने हुन्छ, फोन नम्बर टिप्नुपर्ने हुन्छ, अनि धेरै मान्छेले सहयोग पनि गर्छ। आज यो टी सर्ट चाहिँ लगाइराख्नु भएको छ, कसैले सहयोग गर्नुभयो होला अथवा चाहिँ जो गरे होला। अनि त्यो सबै टिपोट गर्नलाई सजिलो होस् भनेर उहाँलाई चाहिँ यो काम स्वरूप चाहिँ एउटा डायरी उपयुक्त हुन्छ कि।
रक्तदान जीवनदान, रक्तदान जीवनदान, रक्तदान जीवनदान। ल, नियमित रूपमा चाहिँ 3-3 महिनामा रक्तदान गर्न सकिन्छ र यहाँहरूले दिएको दानबाट बिरामीको जीवन पनि